अफ रिएक्सनको टाइप्सहरू देखाइरहेको छ, जसको एक नम्बरमा तपाईँहरू हेरिराख्नु भएको होला हिट अफ रिएक्सनमा हिट अफ फर्मेसन। अब हिट अफ फर्मेसन भनेको के? सिम्पल भाषामा के बुझ्नुहोस्, एक मोल प्रोडक्ट बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जलाई हिट अफ फर्मेसन भनिन्छ। डिफिनिसन लेखेको छ, heat of formation of a substance is the heat change during formation of one mole of substance from its constituent element। भन्नुको अर्थ एक मोल प्रोडक्ट बनिसकेपछि जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जलाई हिट अफ फर्मेसन भनिन्छ। हिट अफ फर्मेसनको रिप्रेजेन्टेसन डेल्टा एचएफ ले गरिन्छ। जस्तै इक्जाम्पलको लागि आइरन छ प्लस सल्फर छ, दुवै कम्बाइन गरेर आइरन सल्फाइड बनाउँछ। र यो रिएक्सनमा हेरिराख्नु भएको छ कि आइरन सल्फाइड एक मोल छ, त्यही भएर हिट अफ फर्मेसन यहाँनिर जुन हिट चेन्ज छ त एक मोल आइरन सल्फाइड बन्दाखेरि हिट चेन्ज भयो -24 किलो जुल र एक मोल प्रोडक्ट भएको कारणले गर्दा नै यो हिट चेन्जलाई नै हिट अफ फर्मेसन भनिन्छ। त हिट अफ फर्मेसन भनेको हिटै चेन्ज हो, तर एक मोल प्रोडक्ट बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जलाई नै हिट अफ फर्मेसन भनिन्छ। त एक्जाम्पल देखाइरहेको छ। जस्तै फेरि सेकेन्ड एक्जाम्पल हेर्नुहोस्, एउटा हाइड्रोजनको मोलिक्युल एउटा क्लोरिनको मोलिक्युल रिएक्सन गरेर 2 मोल हाइड्रोजन क्लोराइड प्रोडक्ट बनायो र 2 मोलमा हिट चेन्ज भयो -24 किलो जुल। हामी डिफिनिसन के पढे कि एक मोल प्रोडक्ट बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यसलाई भन्ने हिट अफ फर्मेसन। र यहाँनिर त तपाईँहरू हेर्नुभयो कि 2 मोल प्रोडक्ट बन्दाखेरि हिट चेन्ज भयो -44 किलो जुल र एक मोलमा कति हुन्छ त दुईले डिभाइड गरेपछि आयो -22 किलो जुल। यसको अर्थ भयो कि यो रिएक्सनको हिट चेन्ज छ -44 किलो जुल, तर heat of formation -22 kilojoule मात्रै छ। किन? किनभने हिट अफ फर्मेसन भनेको एक मोल प्रोडक्ट बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यसलाई भनिन्छ हिट अफ फर्मेसन। र यो रिएक्सनमा त 2 मोल प्रोडक्ट बनेको छ र 2 मोल प्रोडक्टको हिट चेन्ज देखाइरहेछ र 2 मोलको यति छ भने एक मोलको कति हुन्छ हामी क्यालकुलेट गर्ने। अनि यसरी कुनै पनि रिएक्सनको यदि हिट चेन्ज हामीलाई थाहा छ भने हिट अफ फर्मेसन पत्ता लगाउन सकिन्छ। त्यसपछि फेरि भनिरहेछ स्ट्यान्डर्ड हिट अफ फर्मेसन, त्यही कुरा हिट अफ फर्मेसन यदि 25 डिग्री सेल्सियस टेम्परेचर भन्नुको अर्थ 298 केल्भिन टेम्परेचर र 1 एटिएम प्रेसरमा यदि कम्प्लिट भइरहेछ भने तब हिट अफ फर्मेसनलाई नै स्ट्यान्डर्ड हिट अफ फर्मेसन भनिन्छ र यसको रिप्रेजेन्टेसन डेल्टा एचएफ नोटले गरिन्छ। त हिट अफ फर्मेसन भनेको के भयो? The heat change during formation of 1 mole of product is known as heat of formation. If the reaction is carried out at 25 degree Celsius temperature and 1 atm pressure, then the heat change is called standard heat change, that is standard heat of formation. अब आइरहेछ फेरि relation between standard heat of formation and standard heat of reaction. Heat of reaction र हिट अफ फर्मेसन को बीचमा भनिरहेछ relation. Simple, heat of formation is equal to हुन्छ summation of heat of reaction is equal to हुन्छ summation of heat of formation of product minus heat of formation of reactant. Heat of formation of प्रोडक्टबाट heat of formation of reactant घटाएपछि जति भ्यालु आउँछ त्यसलाई हिट अफ रियाक्सन भनिन्छ। र यो स्ट्यान्डर्ड कन्डिसनमा यदि क्यालकुलेट गर्यो भने तब यसलाई भनिन्छ स्ट्यान्डर्ड हिट अफ रियाक्सन भनिन्छ। त हिट अफ रियाक्सन र हिट अफ फर्मेसनको रिलेसनमा के हेर्नुभयो? Heat of reaction is equal to हुन्छ heat of formation of product minus heat of formation of reactant. त्यसपछि एउटा कम्प्लिट भयो हिट अफ फर्मेसन भनेको के हो र यसको रिलेसन हिट अफ रियाक्सनसँग के हुने?
त्यसपछि आइरहेछ सेकेन्ड, हिट अफ कम्बसन अथवा enthalpy of combustion. Heat of combustion, कम्बसनको meaning हुन्छ बर्निङ। त एक मोल रिएक्टेन्टलाई कम्प्लिट बर्निङ गराइसकेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ कम्बसन भनिन्छ। योभन्दा पहिला थियो हिट अफ फर्मेसन, त्यसमा हामीहरू के पढ्यो कि एक मोल प्रोडक्ट बन्दाखेरि जति हिट चेन्ज हुन्छ त्यसलाई भनिन्छ हिट अफ फर्मेसन। तर हिट अफ कम्बसनमा के भनिरहेछ कि एक मोल रिएक्टेन्टलाई कम्प्लिट बर्निङ गराइसकेपछि, कम्प्लिट कम्बसन गराइसकेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ कम्बसन भनिन्छ। डिफिनिसन आइहाल्छ, the heat released after complete oxidation or burning of one mole of substance is known as heat of combustion. किनभने कुनै पनि सब्सटान्समा आगो लगायो भने हिट इभल्भ हुन्छ, त्यसै कारणले गर्दा भनिएको छ heat released during complete burning of one mole of reactant or substance. Simply के भयो कि heat change when one mole of reactant after complete combustion to give product, the heat change is called heat of combustion. त एक मोल रिएक्टेन्टलाई कम्प्लिट बर्निङ गरेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ कम्बसन भनिन्छ। Heat of combustion is denoted by delta HC। जस्तै एक्जाम्पल देखाइरहेछ तपाईँको स्क्रिनमा, कार्बन छ र अलिकति अक्सिजन छ, त यो कम्प्लिट अक्सिडेसन गरेन, कार्बन मोनोक्साइड बनायो। र कार्बन छ बी नम्बरमा अनि अक्सिजन एक्सेस छ, कम्प्लिट बर्निङ गराइदियो, CO2 बनायो। यसको अर्थ इक्वेसन 1मा कम्प्लिट बर्निङ छैन, कम्प्लिट बर्निङ यदि छैन भने त्यो हिट चेन्ज हो, तर हिट अफ कम्बसन त्यसलाई भन्न मिल्दैन। तर सेकेन्डको केसमा अक्सिजन एक्सेस छ, कम्प्लिट बर्निङ गरेर कार्बन डाइअक्साइड बनाएको छ र त्यति बेला पनि हिट चेन्ज भयो -393.5 किलोजुल। यसको अर्थ के भयो कि सेकेन्ड केसमा जुन हिट चेन्ज भएको छ त्यो हिट चेन्जलाई हिट अफ कम्बसन भन्न सकिन्छ। किनभने फर्स्टको केसमा कम्प्लिट बर्निङ छैन, पार्सियल बर्निङ छ। किन? किनभने कार्बन मोनोक्साइडलाई फेरि यदि अक्सिजनमा राखेर हिट गर्यो भने कार्बन डाइअक्साइड बनाउँछ, तर अब कार्बन डाइअक्साइडलाई जति अक्सिजन राखेर हिट गर्नुहोस् कार्बन डाइअक्साइडै रहन्छ। यसको अर्थ के भयो कि एक मोल रिएक्टेन्टको कम्प्लिट बर्निङ गराइसकेपछि जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जलाई हिट अफ कम्बसन भनिन्छ। Heat of combustion is denoted by delta HC। फेरि स्ट्यान्डर्ड हिट अफ कम्बसन भनेको के? यदि यो burning at 25 degree Celsius temperature भन्नु पर्थ्यो, जुन ल्याबमा एक्सपेरिमेन्ट गरिन्छ 25 डिग्री सेल्सियस टेम्परेचर अथवा 298 केल्भिन टेम्परेचर र 1 एटमोस्फेरिक प्रेसरमा, तब त्यो हिट अफ कम्बसनलाई नै स्ट्यान्डर्ड हिट अफ कम्बसन भनिन्छ, denoted by delta HC naught। जस्तै हिट अफ फर्मेसनमा माथि हेरे। त्यसपछि हिट अफ सल्युसन, फेरि सेम कुरा, एक मोल सब्सटान्सलाई एक्सेस क्वान्टिटी सोल्भेन्टमा राखेपछि, एक मोल सब्सटान्सलाई एक्सेस धेरै मात्रा सोल्भेन्टमा राखिसकेपछि, फर्दर डिजोल्युसन नहोस्, राखिसकेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ सल्युसन भनिन्छ। जस्तै अमोनियम नाइट्रेट 1 मोल छ, पानीमा कम्प्लिटली घुलाइसकेपछि केही न केही हिट चेन्ज भएको छ, देखाएको छ यहाँ delta H equal to +26 kilojoule भन्नुको अर्थ के? प्लस साइन छ, यसको मिनिङ के? इन्डोथर्मिक रिएक्सन, हिट एब्जर्ब गरिरहेको छ रिएक्सनले। त एक मोल अमोनियम नाइट्रेटलाई कम्प्लिट घुलाइसकेपछि जति हिट चेन्ज हुन्छ त्यसलाई हिट अफ सल्युसन भनिन्छ, denoted by delta H solution भनिन्छ। त हिट अफ सल्युसन भनेको एक मोल सल्युटलाई कम्प्लिट डिजोल्युसन गराउने सोल्भेन्टमा एट अ पार्टिकुलर टेम्परेचर, अनि त्यसपछि जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जलाई भनिन्छ हिट अफ सल्युसन भनिन्छ। त्यसपछि आयो हिट अफ डाइल्युसन। अब डाइल्युसन भनेको पानी थप्दै गए हिट चेन्ज हुन्छ। त के भनिरहेछ कि एक मोल कुनै पनि सब्सटान्सलाई एक्सेस वाटरमा घुलाइदिए। एक्सेस वाटरमा घुलाउँदा अब पानी राख्दा फेरि डिजोल्युसन हुँदैन, फेरि घुल्दैन, किनभने त्यो अलरेडी कम्प्लिटली घुलिसकेको छ। कम्प्लिटली घुलिसकेपछि फर्दर वाटर राख्दाखेरि हिट चेन्ज यदि भएन भने यसको मिनिङ त्यति बेला कम्प्लिट डिजोल्युसनको बेलामा जति हिट चेन्ज भएको होला, त्यो हिट चेन्जलाई भनिन्छ हिट अफ डाइल्युसन। भन्नुको अर्थ भयो कि एक मोल सब्सटान्सलाई एक्सेस एमाउन्ट अफ सोल्भेन्टमा घुलाइसकेपछि फर्दर वाटर अथवा फर्दर सोल्भेन्ट राख्दा फेरि डिजोल्युसन हुँदैन। त्यसपछिको जुन हिट चेन्ज भएको हुन्छ, त्यसलाई हिट अफ सल्युसन भनिन्छ। त्यसपछि आयो हिट अफ न्युट्रलाइजेसन। न्युट्रलाइजेसन आउने बित्तिकै ब्रेनमा आइहाल्छ एसिड र बेसको रियाक्सन। त 1 ग्राम इक्विभ्यालेन्ट एसिड र 1 ग्राम इक्विभ्यालेन्ट बेस, ग्राम इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट वेटलाई भने पनि भनिन्छ। कुनै पनि सब्सटान्सको इक्विभ्यालेन्ट वेटलाई भनिन्छ 1 ग्राम इक्विभ्यालेन्ट। के भन्छ कि 1 ग्राम इक्विभ्यालेन्ट एसिड र 1 ग्राम equivalent base complete reaction water बनाउँछ र त्यति बेला जति हिट चेन्ज हुन्छ, त्यो हिट चेन्जलाई हिट अफ न्युट्रलाइजेसन भनिन्छ। यहाँनिर एक मोल छैन, 1 ग्राम इक्विभ्यालेन्ट एसिड र 1 ग्राम इक्विभ्यालेन्ट बेस दुवै कम्प्लिट रिएक्सन गरिसकेपछि वाटरको फर्मेसन र साल्टको फर्मेसन गर्छ र त्यति बेला जति हिट चेन्ज हुन्छ, त्यो हिट चेन्जलाई नै हिट अफ न्युट्रलाइजेसन भनिन्छ। जस्तै एक्जाम्पल तपाईँको यसमा देखाइरहेछ NaOH HCl। त 1 ग्राम NaOH, एक सरी 1 ग्राम इक्विभ्यालेन्ट NaOH र 1 ग्राम इक्विभ्यालेन्ट HCl complete reaction गरेपछि NaCl र वाटर दिन्छ र त्यति बेला हिट चेन्ज देखाइरहेछ -57.1 किलो जुल। यसको अर्थ भयो कि यो रिएक्सनको heat of neutralization -57.1 kilo joule हुन्छ। एकचोटि रिक्याप गरौँ। हिट अफ फर्मेसन भनेको एक मोल प्रोडक्ट बन्दाखेरि जति हिट चेन्ज हुन्छ, हिट अफ फर्मेसन कहलाउँछ। हिट अफ कम्बसन भनेको एक मोल रियाक्टेन्ट कम्प्लिट बर्निङ गरिसकेपछि जति हिट चेन्ज हुन्छ, त्यसलाई हिट अफ कम्बसन भनिन्छ। हिट अफ सल्युसन, एक मोल सल्युट सोल्भेन्टमा राख्दाखेरि कम्प्लिट डिजोल्युसन हुन्छ एट पार्टिकुलर टेम्परेचरमा, त्यति बेला जति हिट चेन्ज हुने त्यसलाई भनिन्छ हिट अफ सल्युसन। त्यस्तै हिट अफ डाइल्युसन भनेको एक मोल सल्युटलाई एक्सेस सोल्भेन्टमा घुलाएपछि फर्दर डिजोल्युसन हुँदैन डाइल्युट गरेपछि, त्यति बेला जति हिट चेन्ज हुन्छ, त्यसलाई भनिन्छ हिट अफ डाइल्युसन। त्यसपछि आयो हिट अफ न्युट्रलाइजेसन। 1 ग्राम equivalent acid, 1 gram equivalent base complete reaction गरेपछि साल्ट एन्ड वाटर बनाउँछ। त्यति बेला जति हिट चेन्ज हुन्छ, त्यसलाई भनिन्छ हिट अफ न्युट्रलाइजेसन। अब एउटा सानो क्वेसन यहाँनिर आइरहेछ, क्यालोरिफिक भ्यालु अफ फुड गरेर अनि एउटा सानो क्वेसन आउँछ। क्यालोरिफिक भ्यालु अफ फुड अथवा फ्युल भनेको के हो? के भनिरहेछ कि एमाउन्ट अफ इनर्जी अथवा heat in calorie or joule evolve during complete combustion or oxidation of 1 gram of food। के भनिरहेछ? 1 ग्राम फुड लिने अथवा 1 ग्राम फ्युल लिने, त्यसको कम्प्लिट कम्बसन गराइदिने, कम्प्लिट अक्सिडेसन गराउने, त्यसपछि जति हिट चेन्ज हुन्छ, त्यो हिट चेन्जलाई नै क्यालोरिफिक भ्यालु अफ फुड भनिन्छ। र त्यो हिट, त्यो इनर्जी इभल्भ जुन हुन्छ, त्यसलाई क्यालोरी र जुलमा मेजर गरिन्छ। के भनिन्छ कि 1 ग्राम फुड अथवा 1 ग्राम फ्युल कम्प्लिट अक्सिडेसन गराएपछि जति हिट लिबरेट हुन्छ, जति इनर्जी लिबरेट हुन्छ, त्यो इनर्जीलाई क्यालोरी र जुलमा मेजर गरिन्छ र त्यसै भ्यालुलाई, त्यही इनर्जीलाई क्यालोरिफिक भ्यालु अफ फुड भनिन्छ। जस्तै स्क्रिनमा तपाईँहरू एउटा एक्जाम्पल हेरिराख्नु भएको छ। क्यालोरिफिक भ्यालु अफ फुडलाई फ्युल इफिसियन्सी पनि भनिन्छ। जस्तै मिथेन ग्यास छ।
मिथेन ग्यासको कम्प्लिट बर्निङ गरायो। कम्प्लिट बर्निङ गराएपछि हिट चेन्ज भयो, माइनस हिट इभल्भ भयो -890.3 किलो जुल। मिथेन ग्यासको कम्प्लिट कम्बसन गरेपछि हिट इभल्भ भयो -890.3 किलो जुल। अब क्यालोरिफिक भ्यालु भनेको फुड भनेको के? हामीहरू पढेको कि 1 ग्राम फुड, त यहाँ त मिथेन ग्यास छ, त मिथेन ग्यास कति छ? 1 मोल। त 1 मोल मिथेन ग्यासको मोलिक्युलर वेट हुन्छ 16 ग्राम। त 16 ग्रामको इनर्जी निस्कियो 890.3 किलो जुल। त 1 ग्रामको कति निस्किन्छ? त 890.3 किलो जुललाई 16ले भाग गर्ने अनि आउँछ कति? 55.6 किलो जुल। यसको अर्थ के भयो कि मिथेनको क्यालोरिफिक भ्यालु 55.6 किलो जुल हुन्छ। माइनस साइन किन राखिएको छ? किनभने यो हिट इभल्भ भयो, माइनस साइन भयो भन्नुपर्छ, हिट चेन्ज जति भयो। त अब मिथेन ग्यासको क्यालोरिफिक भ्यालु हामीलाई सोध्यो भने रिएक्सन पहिला कम्प्लिट कम्बसन गराएर ब्यालेन्स इक्वेसन सो गर्ने। ब्यालेन्स इक्वेसन सो गर्दाखेरि हिट चेन्ज कति छ त क्वेसनमा दिएको हुन्छ। अनि मिथेन ग्यासको मोलिक्युलर फर्मुला हामीलाई थाहा छ CH4, र मोलिक्युलर वेट भइहाल्छ 16 ग्राम। र 16 ग्राममा आयो 890.3 किलो जुल, र 1 ग्राममा कति आउँछ निकाल्ने, अनि 1 ग्राममा जति भ्यालु आउँछ त्यसैलाई भनिन्छ क्यालोरिफिक भ्यालु अफ फुड भनिन्छ। अनि अब पालो आइरहेछ एउटा सानो क्वेसन। सानो क्वेसन के भन्छ कि कुनै पनि स्ट्रङ एसिड र स्ट्रङ बेस को हिट अफ न्युट्रलाइजेसन भ्यालु जहिले पनि सेमै आउँछ। स्ट्रङ एसिड र स्ट्रङ बेसको रिएक्सन गराएर यदि साल्ट वाटर बनाइरहेछ भने हिट चेन्ज जुन हुन्छ अथवा हिट अफ न्युट्रलाइजेसनको जुन भ्यालु छ त्यो सब स्ट्रङ एसिड सबै स्ट्रङ बेसको लागि सेमै आउँछ। कारण के हो? आन्सरमा लेखिएको छ strong acid and strong alkali are being neutralized completely and heat is released only due to formation of water from H plus and OH minus ion. The heat of formation of water is minus 57.1 kilojoule. के भनिरहेछ कि स्ट्रङ एसिड र स्ट्रङ बेस कम्प्लिटली के गर्छ? न्युट्रलाइज गर्छ। कम्प्लिटली न्युट्रलाइज गरेर वाटरको फर्मेसन गर्छ, एसिडबाट H plus र बेसबाट OH माइनस। स्ट्रङ एसिड छ, स्ट्रङ बेस छ, यसको मिनिङ के? कम्प्लिट H plus आउँछ, कम्प्लिट OH आउँछ। त्यसो भए कम्प्लिट H र कम्प्लिट OH को कम्बिनेसनबाट वाटर बन्यो र वाटर बन्दाखेरि वाटरको हिट अफ फर्मेसन हुन्छ -57.1 किलो। यसको अर्थ भयो कि कुनै पनि स्ट्रङ एसिड कुनै पनि स्ट्रङ बेसको यदि हिट अफ न्युट्रलाइजेसन क्यालकुलेट गर्यो भने कम्प्लिट H आएको हुन्छ, कम्प्लिट OH आएको हुन्छ। यसको मिनिङ वाटरको फर्मेसन हुँदाखेरि हिट अफ चेन्ज सेम आउँछ। त्यही भएर कुनै पनि स्ट्रङ एसिड स्ट्रङ बेसको हिट अफ न्युट्रलाइजेसन भ्यालु जहिले पनि के हुन्छ त? सेम आउँछ। किन सेम? किनभने स्ट्रङ कम्प्लिटली आयोनाइज गरेर H plus दिने, स्ट्रङ बेस कम्प्लिटली आयोनाइज गरेर OH दिने। यसको मिनिङ कम्प्लिट H र कम्प्लिट OH बाट वाटरको फर्मेसन हुन्छ र वाटरको हिट अफ फर्मेसन भ्यालु भनिरहेको छ कि -57.1 kilo joule per mole। र तपाईँहरूलाई थाहा छ हिट अफ फर्मेसन भनेको एक मोल सब्सटान्सको प्रोडक्सन। त्यसो भए कुनै पनि स्ट्रङ एसिड र कुनै पनि स्ट्रङ बेसको रियाक्सन गराउँदाखेरि, न्युट्रलाइजेसन गराउँदाखेरि वाटरको फर्मेसन हुन्छ र त्यति बेला हिट चेन्ज एक मोलको -57.1 किलो जुल पर मोल हुन्छ। त्यसै कारणले गर्दा स्ट्रङ एसिड र स्ट्रङ बेसको हिट अफ न्युट्रलाइजेसन भ्यालु जहिले पनि सेम आउँछ। त अहिलेसम्म हामीहरू जति पनि हिट चेन्ज पढे त्यो सबै केमिकल रिएक्सनको केसमा अप्लाई हुन्छ। अब फिजिकल रिएक्सनमा जस्तै हिट अफ फ्युजन, फ्युजन भनेको सोलिडबाट लिक्विड बन्नु, भन्नुको अर्थ मेल्ट गर्नु। के भन्छ कि एक मोल सब्सटान्स सोलिडबाट लिक्विड बन्छ एट इट्स मेल्टिङ पोइन्टमा। एक मोल सब्सटान्स सोलिडबाट लिक्विड बन्छ एट इट्स मेल्टिङ पोइन्ट, त्यति बेला जति हिट चेन्ज हुने त्यो हिट चेन्जलाई हिट अफ फ्युजन भनिन्छ। जस्तै स्क्रिनमा एक्जाम्पल तपाईँहरू हेरिराख्नु भएको छ, एक मोल वाटरको आइस छ सोलिड स्टेटमा, त्यसलाई हिट गरे 0 डिग्री सेल्सियसमा अनि बिस्तारै बिस्तारै लिक्विडमा कन्भर्ट भयो अनि एक मोल लिक्विडमा कन्भर्ट भइहाल्यो। त्यो सोलिडबाट लिक्विडमा गयो अनि हिट चेन्ज भयो plus 1.43 kilo calorie, 1.43 kilo calorie। यसको अर्थ के भयो कि यो रिएक्सनमा heat of fusion of water plus 1.4 kilo calorie, किनभने हिट चेन्ज भएछ 1.4 किलो क्यालोरी। त के भन्छ कि एक मोल सोलिड लिक्विडमा जाँदाखेरि आफ्नो मेल्टिङ पोइन्टमा जति हिट चेन्ज हुन्छ त्यसलाई भनिन्छ हिट अफ फ्युजन भनिन्छ। हिट अफ फ्युजनको डेफिनेसन आयो, heat change during conversion of one mole of solid substance to its liquid at its melting point is known as heat of fusion। त्यस्तै heat of vaporization definition same, एक मोल लिक्विड भेपरको फर्ममा कन्भर्ट हुन्छ at its boiling point is no, अनि हिट चेन्जलाई के भन्ने त? Heat of vaporization. एक मोल लिक्विडलाई भेपरमा चेन्ज गर्ने एट इट्स मेल्टिङ पोइन्ट, त्यति बेला जति हिट चेन्ज हुन्छ त्यसलाई भनिन्छ हिट अफ भेपोराइजेसन। जस्तै इक्जाम्पलमा देखाइरहेछ, एक मोल वाटर लिक्विडबाट भेपरमा गयो अनि हिट चेन्ज भयो plus 9.7 kilo calorie। Plus sign हेर्ने बित्तिकै रिएक्सन इन्डोथर्मिक भन्नुको अर्थ के? हिट एब्जर्ब गरिरहेछ। यसको अर्थ भयो कि यो रिएक्सनमा heat of vaporization of water 9.7 kilo calorie हुन्छ। त्यसपछि हिट अफ सब्लिमेसन। सब्लिमेसन भनेको सोलिडलाई हिट गर्दा डाइरेक्टै चेन्ज हुन्छ भेपरमा without coming at its melting point, र भेपरलाई कुल गर्दा डाइरेक्ट चेन्ज हुन्छ सोलिडमा। यो प्रोसेसको नाम भयो सब्लिमेसन। यहाँ भन्छ हिट अफ सब्लिमेसन भनेको के? एक मोल सोलिडलाई डाइरेक्टली सोलिडबाट ग्यासमा चेन्ज गर्ने below its melting point, melting पोइन्टमा पुग्दैन, एकैचोटि कहाँ पुगिहाल्छ? भेपर फर्ममा। त्यति बेला जति हिट चेन्ज हुन्छ त्यो हिट चेन्जलाई भनिन्छ हिट अफ सब्लिमेसन भनिन्छ। हिट अफ सब्लिमेसन भनिन्छ। हिट अफ फ्युजन भनेको एक मोल सोलिड भेपरमा कन्भर्ट हुन्छ एट इट्स मेल्टिङ पोइन्ट, त्यति बेला जति हिट चेन्ज हुने heat of fusion। Heat of vaporization, एक मोल लिक्विड भेपरमा चेन्ज हुन्छ एट इट्स बोइलिङ पोइन्ट, त्यति बेला जति हिट चेन्ज हुने heat of vaporization। Heat of sublimation, एक मोल सोलिड सब्सटान्स डाइरेक्टली सोलिडबाट ग्यासमा पुग्छ without coming melting point, without coming liquid state, त्यति बेला जति हिट चेन्ज हुन्छ त्यसलाई भनिन्छ हिट अफ सब्लिमेसन। अब आज लास्ट टपिक तपाईँहरूको आइरहेछ बाउन्ड इनर्जी। बाउन्ड इनर्जी भनेको के? त कुनै पनि सब्सटान्सको बाउन्ड तोड्नको लागि हामीलाई हिट चाहिन्छ, इनर्जी चाहिन्छ। बाउन्ड तोड्नको लागि जुन इनर्जी चाहिन्छ त्यसलाई बाउन्ड इनर्जी भनिन्छ। अब फेरि बाउन्ड इनर्जी क्यालकुलेट कसरी गर्ने त के भन्छ कि एक मोल सब्सटान्समा भएको जति पनि बाउन्ड्सहरू हुन्छन् त्यो सबै बाउन्ड तोड्दाखेरि जति इनर्जी अप्लाई गरिन्छ त्यो टोटल इनर्जीलाई बाउन्ड इनर्जी भनिन्छ। यसको अर्थ के भयो? Energy required to break all the bonds for particular type in one mole of a substance। भन्नुको अर्थ के? एक मोल सब्सटान्समा भएको जति पनि बाउन्ड्सहरू हुन्छन् सबै तोड्नको लागि जति इनर्जी चाहिन्छ त्यसलाई भनिन्छ बाउन्ड इनर्जी भनिन्छ। जस्तै स्क्रिनमा दिइरहेछ वाटरको केसमा एक मोल हाइड्रोजन केसमा छ, हाइड्रोजनको मोलिक्युलमा एक मोल हाइड्रोजनमा एउटै बाउन्ड हुन्छ, एचएच कोभ्यालेन्ट बाउन्ड, र त्यो एचएच कोभ्यालेन्ट बाउन्ड तोड्नको लागि 103.58 किलो क्यालोरी इनर्जी चाहिन्छ। त एक मोल हाइड्रोजनको मोलिक्युल तोड्नको लागि 103.58 किलो क्यालोरी इनर्जी चाहिन्छ, त्यही इनर्जीलाई बाउन्ड इनर्जी भनिन्छ। अब हिट अफ रिएक्सन र बाउन्ड इनर्जीमा के relation? Simple, heat of reaction that is delta H बराबर हुन्छ summation of bound energy for different bound of reactant minus bound energy for different bound of product। भन्नु पर्छ रिएक्टेन्टमा जति बाउन्ड तोडेको छ त्यो इनर्जीबाट घटाउने, प्रोडक्टमा जति बाउन्ड छ त्यो तोड्नमा जति इनर्जी लाग्छ त्यो, त्यसपछि जति हिट चेन्ज हुन्छ जति इनर्जी आउँछ यो इनर्जीलाई भनिन्छ हिट अफ रियाक्सन। त आज तपाईँहरूको यहीँनिर होल्ड गरिरहेको छु। नेक्स्ट टाइम स्टार्ट गर्ने मोलर हिट क्यापासिटी। आज हिट अफ रियाक्सनमा हामीहरू पढे heat of formation, combustion, sublimation, fusion, dilution, solution, etc. Next time आउँदाखेरि यो जति डिफिनेसन छ सबैजना एकचोटि पढेर आउनुहोला। आजको मिटिङ यहीँ क्लोज गर्न गइरहेको छु। जयराज भिडियोमा आउनुहोस् तपाईँ, पूजा शाह भिडियोमा आउनुहोस्। पूजा शाह पहिला आएकै थियो होइन। जयराजजी भिडियोमा आउनुहोस्।